सो नमस्ते सबैजना, सन्चै हुनुहुन्छ होला? म पनि आरामै छु। तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा छ मलाई। के कसो हुनुहुन्छ? अनि आज चाहिँ कहाँ जानु ला बाटादेखि भ्लग गरेको यो कहाँ कहाँ हिँड्छ भन्नु होला। कोही हिँडेको होइन, त्यही पालतिर अब क्रिकेट खेल्न गएको जाने भनेर। यहीँ बलमा बल र ब्याट यहाँ छ, अनि उतादेखि बल र ब्याट चाहिँ आउँछ होला। हिजो बल आयो त चाहिँ साथी चाहिँ। अनि यस्तो कोही पनि छैन कि यहाँ, म घरतिरबाट म एक्लै हो आएको। भ्लग बनाइरहेको थिएँ, बनाउँदा बनाउँदै बनाएको पनि थाहा भएन क्या। कस्तो भन्दाखेरि होइन, भिडियो उस गरेर छोडिदिएँ होइन, अफ भएछ क्या, अनि बन्दैन भनिरह। त्यत्रो बनाएको त गयो एक्कासी, थाहा चाहिँ नभइरह। अनि यस्तो घाम खकेर, अनि घामले गर्दा नि त्यो भिडियो देखिएन, भिडियो नदेखिएर होला। अनि त्यसपछि चाहिँ भिडियो त हुँदै नभएको, बल्ल हेर्दाखेरि त अफ गर्छु भनेर भिडियो उस गर्दाखेरि यता फर्काउँदाखेरि चाहिँ नभइरह, यस्तो हालत। त्यही हो, अहिले चाहिँ यहाँ आइसकेँ, बाटै बाट उकालो चाहिँ मेन उकालो चाहिँ चढिसकेँ। अब त मोटर बाटो बाट हो, धेरै होइन 5 मिनट लाग्छ जान चाहिँ। केटाहरू नि उस अरे होला, मोबाइल खोजिरहेको, उतातिर हेरिरहेको, अझ मोबाइल त यहाँ भ्लग बनाइरहेको कि अचम्म परिरहेको म पनि। हातमा बल र ब्याट छ कि गोजा किन मोबाइल उस भएन भनेर हेरिरहेको। त्यही हो फ्याम, यहाँ बाटामा आइसक्यो। अहिले हेर्दै रहनु होला के कसो हुन्छ। क्रिकेट खेलेको पनि भिडियो हाल्छु यसो, म खेलेको नहाले नि अरू खेलेको हाल्छु, सायद म खेलेको पनि हाल्छु होला जहाँसम्म। त्यही हो फ्याम, हेर्दै रहनु। फ्याम यहाँ आइनिसकेँ, कोही पनि आएन, मलाई बोलाएर कोही पनि आएन। ऊ त्यहाँ उहाँ पर चाहिँ नि बस्ने हो ब्याटिङ चाहिँ, उहाँ ब्याटिङ बस्ने। किन उस भइरह, पावर अफ बन्द आइरहन्छ। अनि यहाँ ब्याट छ, बल छ। यहाँ चाहिँ म चाहिँ यत्रो बुटामा बसियो। ए अनि कोही आएन, केटाहरू आएपछि खेल्ने हो। अनि एकछिन मोबाइल चलाउँदै बस्नु पऱ्यो, कोही पनि आउन्न, के गर्ने। तपाईँहरू अहिले मलाई बोलाएर कोही पनि नआउने होला। निदो हुन्न, 2-3 दिन यस्तै गऱ्यो, आज पनि यस्तै गर्न सक्छन्, थाहा छैन के गर्ने। आउने हुन् कि नआउने। म चाहिँ आएँ एकै भरमा, फोन गरे भरमै। अनि यसो फोन गर्छु, अनि कहाँ आउँछन् कि आउन्नन् सोध्छु। आएनन् भने त फेरि आज त फेरि यही ब्याटले मारिदिन्छु म त फेरि। 2-3 दिन दुःख दिएँ, आज 4 दिन हुन्छ फेरि दुःख दियो भने त। यस्तै छन् केटाहरू, के गर्ने। अब यस्तो घाँस पलाएको रहेछ, आज चाहिँ डह्रो बल हराउँछ। बल हराए पनि भेट, हरायो त हराउँछ सधैँ, तर भेटिन्न। पुरै हरियो भइसकेछ यताउति सबै बल चाहिँ जताततै जान्छ। त्यही हो, अहिले चाहिँ फोन गर्छु अनि भेट्छु के कसो हुन्छ हेर्दै। सो फ्याम, घरदेखि निस्किसकेँ। अनि हिजो चाहिँ भ्लग गरेको थिइनँ, अनि आज चाहिँ भ्लग गरेको। सो फ्याम, घरबाट निस्किसकेँ। यो घर चाहिँ कहाँ जान्ला बिहान बिहान भन्नु होला। अब खेतको काम सुरु भयो, खेतमा बियाड राख्ने अरे, अनि खेतमा बियाड राख्नु होला। बाबा चाहिँ गइसक्नु, अनि हामी चाहिँ बिहानै चाहिँ जानु पर्दैन होला, सँगसँगै यति 1 घन्टामा झर्ने हुन्थ्यो। तर कुलामा त्यो उसमा खेतमा आउने पानी छैन अरे, अनि खेतमा आउने पानी नभएपछि पानी फर्काउनु ओर्नलाई चाँडै जानलाई उस गर्नलाई जाने भनेर चाँडै हिँडेको। म चाहिँ साँझ कति 12-1 बजीसम्म गेम खेल्ने, अनि बिहान त उठ्न त भर्खरै आधी घन्टा भयो होला म उठेको, आधी घन्टाभन्दा अघि उठेर अनि नास्ताहरू खाएर अनि बाबा पहिले जान भेटाउँछु भनेको पनि भेटाउन त पर्छ हजुर। कहाँ पुग्न फोन पनि गर्छु यसो तल पुगेपछि नदेखेको भए। अनि मम्मी चाहिँ पछि आउँछु भन्न सक्छ, आउनुहुन्छ होला, जहाँसम्म आउनै पर्छ। खाना नखाइ निक्लिँदा झरेछ झर्न चाहिँ। अनि यस्तो बाटो बाटो हिँड्नुपर्छ क्या। त्यही हो। यता अब यता जङ्गलै जङ्गल छ। ल गरम कि नरम भएको, यस्तो दौड्नु पर्छ, मोबाइल हल्लिन्छ। मोबाइल हालेपछि त्यस्तो भिडियो आउँछ। राम्रो भएन अनि हेर्नु पनि मजा आउन्न हजुरहरूलाई। यहाँ आइसक्यो। अब चाहिँ एक्लै छु, कोही छैन, सुनसान छ। घाम पनि लागिसक्यो। पानी जानुपर्ने चाहिँ उहाँ हो, त्यहाँ हो खेतहरू, पल्लो खेत जस्तो देख्यो त्यहाँ हो। तर अब उतापट्टि अलि अलि यतापट्टि जानुपर्छ पानी फर्काउनु चाहिँ। अहिले भेट्छु है त भाइ। अहिले तल बाबासित भेटिनुहुन्छ होला, कि त खोलामा गएर भेट्छु पानी फर्काउनलाई, कि त बाबासित भेटेपछि भेट्छु है त। यहीँ तलतिर पुग्नु भएको थियो, भ्लग गर्नु मन लागिसक्यो क्या। हजुरहरूलाई नि यस्तो देखाऊँ भिडियोमा पनि कस्तो छ गाउँतिरको अवस्था भनेर हो। यस्तो छ। उहाँ क्यामेरा चाहिँ पुस्नुपर्छ होला, फेरि लास्ट धुलो भएछ। भिडियो स्मुथ हाल के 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 भन्नुभएको थियो। अनि सन्तोष दाइले त्यो पनि गर्छु। अब यस्तै हिँड्दा हिँड्दै उठ्नुहुन्छ, पुरै हल्लिन्छ क्यामेरा, चरपै छोप्दैन, त्यो हल्लिन्छ। अनि भिडियो राम्रो आउँदै हुन्न त एन्ड्रोइड हुन्छ मोबाइल पनि। अब आइफोन भए त छुट्टै कुरा हुन्थ्यो, एन्ड्रोइड भिडियो पनि राम्रो आउनु कि त्यस्तो सोचे जस्तो आउन्न राम्रो। बाबा चाहिँ तल पुग्नु रहेछ क्या।
20,000 25,000 लगाए पनि त आफ्नो खेत बाँझिराख्नु भएन के रम त भयो र। अनि हिसाब गरेर गएको कति हजार लाग्ने?
हिसाब गरेर पर्ता पर्ता हुन्न कि एक सिजन गरेर हुन्न कि एक सिजन गरेर हुन्न।
हँ? पर्छ त कहाँ पर्छ त नि, आफ्नो आफ्नो सम्पत्ति भनेर कति सिजन गर्ने मकै।
सो फ्याम ट्याक्क नुहाएर अनि आइसकेँ। अनि खोलाको सामान चाहिँ धेरै आयो। कस्तो भन्दाखेरि काम गरे गरेँ अनि त्यहाँ भिडियो बनाउनै पाइएन कि। भिडियो बनाउँछु भने चाहिँ थोरै थोरै पछिबाट त बनाएको लास्टमा यति चाहिँ बिचमा राखिदिन्छु भिडियो चाहिँ, हेर्नु होला। अनि ट्याक्क आयो अनि त्यसपछि नुहाउन गइहालेँ। नुहाउन गएको अनि लुगा सुगा यता राखेँ। अब यस्तै त। अनि घरतिर त लुगा अब धोएर लैजान टाढा पर्छ, छापा चाप्ने हो कि के त जब खै। अनि यस्तोदेखि जानुपर्छ कि यहाँ फेरि ठ्याक्क जान चाहिँ एउटैदेखि जान्छु म, एउटैदेखि हिँडेको हिँड्न चाहिँ। त्यही पनि यो पानी यहीँ छ। अहिले भेट्छु है त, तल पसलमा जानु छ, अनि पसलमा गएपछि भेट्छु। सो फ्याम हो उहाँ त्यहाँ देख्नुहुन्छ न्याउरी परिरहनु छ। म चाहिँ तल चिसो लिन हिँडेको। अनि यस्तो खेतै खेत हिँडेको। यस्तै त। अनि घरतिर मम्मीलाई नि सजिलो हुन्छ भनेर आएको। अनि मम्मी बाबालाई पनि सजिलो भयो, एक्लै गर्न सक्नुहुन्न, दाइ पनि छैन भनेर आएको। अनि पोहोर त दाइ पनि थियो, अहिले त छैन। त्यही पनि पोहोर दाइ भयो भने म नि थिएँ, तिनीहरूलाई त सजिलो त हुन्थ्यो। अहिले चाहिँ बाबालाई नै मैले गर्नुपर्छ।
बाबाले त पोहोर गर्न पऱ्यो होइन। अनि त्यहाँ आज चाहिँ त्यो घाँसहरू काटेर औँसुरोहरू के के घाँसहरू काटेर च्याप्ने अरे, च्यापेको सुकाएर च्यापेको। अनि भोलि पर्सि नेकर्सीतिर 2-3 दिनपछि उस गर्ने त्यो धानको बिउ छर्ने भन्नुहुन्थ्यो। त्यो बिउ छर्न नि त आइज है भन्न लाग्यो। अब कस्तो हुन्छ भनेको भन्नु चाहिँ खेत नि यस्तो हो कि पानी पानी सबै रोपाइको लागि सुरु हुन लाग्यो क्या। पानी आइसक्यो सबै यहाँ खेत अनि यस्तै लाग्छ खेत खेत लाउने गर्ने हुन्छ हुन लाग्यो। उतैदेखि जान्छु। यहाँ यस्तो छ कि बाटो फेरि यहाँ छेउछेउ हिँडिदिनु पऱ्यो, कुद्दिन त भएन, कुद्यो त फेरि उनीहरूलाई नोक्सानै हो। लास्ट हो कि जिन्दगीमा पहिलोचोटि ठगेँ। भात खानलाई नि यति गर्नुपर्ने रहेछ भन्ने भएको। चामल उसर्नलाई कति सजिलो हुन्छ, तर फाल्न चाहिँ यार कति सजिलै फालिन्छ। अब चाहिँ यार अब त त्यस्तो गर्नुहुन्न, बल्ल होस आयो क्या। हजुरहरूले पनि नफाल्नु होला खाना चाहिँ, लास्ट दुःख हुन्छ एकजनाले उब्जाउने हो। अरू अरू चिजहरू पनि फाल्नुहुन्न सकेसम्म। अनि यहाँ आएँ, यहाँदेखि फेरि बाटो थाहा छैन कि मलाई, बाटो चाहिँ थाहा छैन कि म यत्तिकै हिँडेको, जाँदै झरी झरिन्छ। यस्तादेखि यस्ता यस्तादेखि सिधै झरिदिने हो, ए खोलामा आइएछ। बाटो पल्तिर थियो क्या, म ओह्रादेखि झरेछु कि। अनि यस्तो खोलै खोल हिँड्न चाहिँ मस्त हुन्छ, तर एक दुईजना केटाहरू हुनुपर्छ, सही हुन्छ क्या। केटाहरू कोही पनि छैन होइन, आज त मैले बोलाएँ नि होइन। त्यहाँ चाहिँ मान्छे रहेछन् हो, के गर्न आएको म यहाँदेखि थियो बाटो चाहिँ, म चाहिँ आइनँ त्यत्तिकै। उहीँ तलै गएपछि भेट्छु। यहाँ चाहिँ उस छ तल यस्तो छ, अप्ठ्यारो पनि छ। उहीँ तल गएपछि भेट्छु। फ्याम घर पनि आइसकेँ। उहाँदेखि यतादेखि आएको लास्ट थकेला थियो। अनि मम्मी चाहिँ माथि कता जानुभएको। अनि यस्तो छ मौसम चाहिँ। अनि लास्ट थकेला आयो कि केही गर्न पनि सकेको थिएन। आजको भिडियो पनि त्यस्तै भयो, के त नि त्यस्तो भिडियो त बनाइनँ। अनि हिजोको र आजको गरेर आजै हाल्छु होला। अनि भिडियो के कसो लाग्यो भनिदिनु होला, लाइक सब्सक्राइब, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।